Video we are gonna take delivery of our new Triumph Speed 400. So यो चाहिँ एक्चुली हाम्रो क्रिस भाइको बाइक हो and also we are gonna test ride Triumph Speed 400, 400X and also the 400 XC. So stay tuned and watch it till the end.
हामी चाहिँ के गर्न जान आँट्यो अब?
भाइको बाइक लिनु।
लिने हामी अब सो के अरे, हामी त गोदाममै जान आँट्यो है। गोदाममै गएर बाइक लिएर आउने आज। ल, म चाहिँ यहाँनिर भाइको बाइक लिन आएको छौँ। ब्रान्ड न्यू हाम्रो यहाँ गोडाउनदेखि लिन आँटेको छौँ। यहाँ केटिएमहरूको पनि रहेछ बाइकहरू, सबैको यहीँ आउँदो रहेछ। अनि हामीसँग अलरेडी एउटा स्पिड 400 त छ अर्को भाइको। अनि आज हाम्रो क्रिस भाइलाई पनि स्पिड 400 तर वाइटमा, अनि अर्को भाइलाई चाहिँ स्क्राम्बलर लिने हो। उसको चाहिँ ट्युसडे वेडनेसडेतिर आउँछ। जो सबै ट्रायम्फै ट्रायम्फ हुने हो। म पनि अब लिन्छु कि बिस्तारै हेरौँ। यस ल, अहिले चाहिँ स्क्राम्बलर चलाइरहेको छु। हजुर पोर्चुगल फ्यान हो क्या दाइ? कुन लान्छौ त भाइ तिमी, स्क्राम लान्छौ कि स्पिड लान्छौ?
यो नि गाह्रो त रहेनछ त्यस्तो।
छैन, गाह्रो छैन। हुन्छ। नम्बर प्लेट हेर भाइ होइन, जुन म यो मन परिरहेछ भने यो आफै कुदाएर लग्यो के, आफ्नो बाइक होइन, सुरुदेखि गोदामदेखि आफैले लगेको फिल आउँछ नि त। ल, हाम्रो चाहिँ यहाँ चारवटा बाइक आएको छ, एउटा स्पिड 400, दुईवटा स्क्राम्बलर 400, एउटा चाहिँ स्पिड 400। सो यो हाम्रो आयुष भाइको, अनि यहाँ अर्को भाइले यो 4404 हालिदिन्छ। यो चाहिँ हाम्रो क्रिस भाइको। ल आऊ भाइ बस्छ, कुन अब स्पिडमा बस्छ ल तिमी। ल तिम्रो इन्जिन अनलक भइसक्यो के अरे, अनलक भइसकेको छ है, सेट भइसकेको छ है, रेभ गर्दा हुन्छ है। ल मैले चाहिँ अर्को भाइको स्पिड 400 चलाइरहेको छु एक लट। दामी मजा आउँदो रहेछ यार यो बाइक पनि। मजाले सुत्दो रहेछ। Let's go. Engine set भएपछि बाइक चलाउनु छुट्टै मजा आउँछ यार। अब भाइको बाइक त नयाँ छ नि त, इन्जिन सेट भएको हुँदैन, रेभ गर्न मिल्दैन यसरी। ओह दामी पुल हान्ने यार। ल यो चाहिँ हाम्रै भाइको बाइक हो, टोगुम। ल एकदम भाइ। ल त्यसको यसरी थ्रटल नदिए आफ्नै बाइक हो, बुझ्यौ नि।
बिस्तारै ल। तिमीहरू अगाडि जाऊ, हामी लास्टमा जान्छौँ। हामी लास्टमा।
म बिचमा बस्छु।
ल
भिडियो बनाऊ, अब हामी
ल हामी निस्किन आँटेको। ल ल बोक्दै त यो। ल भाइ जाऊ। ल हामी चारजना चारवटा ट्रायम्फ लिएर गइरहेछौँ।
हो सेट, मजा आयो यार। मेरो पछि आऊ, मेरो पछि आऊ भाइ। गाह्रो भएको छैन नि? गाह्रो भएको छैन नि? यो चलाऊ है, गाह्रो भएको छ भने। ल एक्सचेन्ज गर्छौ? केही चलाउँछु? ल ठिक छ। हिलोमा नहाल्ने क्या, कहाँ नयाँ बाइक हिलोमा हाल्छ र? म त हाल्दिनँ। नयाँ बाइक कहाँ हिलोमा हाल्छ त? दामी भइरहेछ जे होस्। हामी लास्टमा जानुपर्छ। बेबी यसरी राइडमा जाँदा लास्ट मजा आउँछ यार।
सबैजना जानुपर्छ, म चाहिँ
ओके, तर यो बाइक क्या मजाले कर्नरिङ हुँदो रहेछ यार। मैले ऊ भाइको नाम के अरे, आयुषको चलाएको थिएँ।
आयुष चाहिँ भाइभन्दा नि अलिकति होस् कि त्यसले उसले कप्लो बनाउँदै।
ल हामी चाहिँ अर्को बाइकमा चढ्यौँ, स्क्राम्बलरमा छौँ अहिले, किनकि आयुष भाइलाई हल्का गाह्रो भएछ। आयुष भाइलाई हल्का गाह्रो भएछ स्पिड, उसले भर्खर भर्खर बाइक चलाउन थाल्यो हो नि त। अनि स्क्राम्बलर हल्का अग्लो पनि छ, अनि त्यही भएर हल्का उसलाई गाह्रो भएछ।
स्पिडमा चाहिँ कन्फिडेन्टै चलाइरहेको छ।
यो अग्लो छ कि उसलाई डर लाग्यो क्या लड्छ भनेर, त्यस्तो हुन्छ मलाई थाहा छ। यस्तो सुरुमा नयाँ नयाँ बाइक चलाउँदा एन्जाइटी हुन्छ क्या त्यो मान्छेहरूलाई। अब भर्खर अब मैले चलाएको त धेरै वर्ष हो नि त, त्यही भएर मलाई त्यस्तो केही पनि लाग्दैन। अब त्यस्तो हुँदाखेरि चाहिँ अब नचलाउने मान्छेलाई चाहिँ लडिहाल्छ कि पल्टिहाल्छ कि, त्यो पल्ट्यो भने त तिर्नुपर्छ यताउति भन्ने हुन्छ, ब्याक अफ the mind आउँछ नि त। अनि फेरि कस्तो हुन्छ, यसो क्र्यास गऱ्यो भने आफै लिनुपर्छ कि, त्यो पनि हो कि, त्यही भएर। अनि भाइलाई हाफ क्लच चलाउन आउँदैन रहेछ।
स्पिड चाहिँ हेर्नु न, मजाले दुईचोटि चलाइसक्यो नि त, मजाले चलाइरहेको छ।
हल्का बानी बसाउनुपर्छ। अनि यो हाम्रो चाहिँ क्रिस भाइको चाहिँ स्पिड 400 लिएको, अनि हामीलाई कति पऱ्यो, I think 6,80,000 चान्चुन पऱ्यो होला स्पिड 400को। स्क्राम्बलरको चाहिँ I think 730-40 छ। अब ट्युसडेदेखि चाहिँ प्राइस बढ्न आँटेको छ अरे, अनि त्यही भएर हामीले चाँडो चाँडो बाइक लिइहालेको हो। अब अर्को भाइले जुन अहिले स्पिड चलाइरहेको छ त्यो ऊ भाइले पनि अब ट्युसडे लिन्छ, अनि अब हाम्रो त आजै लिइ नै हाल्ने भइहाल्यो। अब मलाई चाहिँ पर्सनल्ली स्पिड भन्दा नि स्क्राम्बलर मनपर्छ, किनकि यसको हाइट अग्लो छ नि त, अनि मलाई युजली टल बाइकै मनपर्छ, अनि कम्फर्टेबल पनि धेरै लाग्छ। तर स्पिडको चाहिँ पावर एकदम धेरै छ है नानी, यो कम्फर्टेबल छ है तर बाइक त।
कम्फर्टेबल।
आशुतोषले चाहिँ अब हल्का प्र्याक्टिस गर्नुपर्ने छ, उकालोमा चलाउन आउँदैन रहेछ भाइलाई, अब हल्का प्र्याक्टिस गऱ्यो भने आइ नै हाल्छ, त्यस्तो कन्सर्नको कुरा त भएन। त्यसो भए त नलिउँ होला।
नो, यहाँ बच्चाहरू छ तपाईँलाई तल हुँदो रहेछ कि, हेर न यहाँ बच्चाहरू छ।
माको यो आशुतोष भाइलाई होइन यस्तो धेरै प्यानिक एट्याक आइरहेछ नि, त्यो मैले देखेर थाहा पाइसकेँ कि, त्यो भाइलाई लास्ट डर लागिसकेको छ कि, लास्ट डर लागिसकेको छ कि।
बिचरा बेबी नै छ।
त्यो सिचुएसनमा म पनि थिएँ भने म पनि लास्ट डराउँथेँ कि।
बच्चै
अहिले चाहिँ हामी लोकनथली आइपुग्यौँ, अनि हाम्रो बाटो भयो ट्रायम्फ नै ट्रायम्फ भयो। हामी चाहिँ सबसे लास्टमा आइरहेको छौँ, किनकि भाइहरू छ अगाडि, भाइहरूलाई यसो अब हेल्प गर्नुपर्छ। आशुतोषले पनि फर्स्ट टाइम जस्तै नै भनौँ न यसरी बाइक चलाएको ट्रायम्फ। मलाई त अब बानी छ, त्यही भएर त्यस्तो फरक पर्दैन। यो भाइको पछाडि नै यो भाइको टेलमै म बसिराख्नु पऱ्यो, उसलाई पनि सजिलो हुन्छ त्यसो गरेपछि, पछाडिदेखिकै आउँदैन नि त। अनि जाममा रोकेको बेला एक गियरदेखि स्टार्ट गर्नु हो कि?
नदेख्यो कि
लास्टै प्यानिक गरिरहेछ। म उसै पछि पछि जान्छु।
म त कति स्पिडमा कुदाएर, मैले त कति स्पिडमा कुदाएको छु नि हेरेकै छुइनँ यार, यत्तिकै चलाइरहेको छु।
कस्तो मजा आइरहेको
भाइब्रेसन पनि छैन आनन्दले।
हो।
क्लच के टक्क तिमी क्लच ठ्याक्कै सुरुमा स्टार्ट गर्दा एक गियरमा राख्ने होइन, त्यसबाट केही पनि गर्नु पर्दैन कि फुल क्लच तान्ने हुन्छ नि, अलिकति यति थोर आधी मात्रै छोड कि यसरी हाफ मात्रै छोड, अलिकति छोडल बुझ्यौ। जब स्पिड अलिकति लिन्छ नि, स्पिड लिने बित्तिकै फुल तान, सेकेन्ड गियर लग, अनि त्यसरी बिस्तारै स्मुथली जान्छ के
खै भाइ,
अगाडि गयो। सो हामी चाहिँ अहिले के भन्छ यार, भाटभटेनी अगाडि आइसक्यौँ। अनि मलाई लास्टै मन परिसकेको छ यो बाइक, अनि म पनि किन्नु छ, कसरी किन्ने थाहा छैन तर किन्छु म, अब कसरी किन्ने थाहा छैन। जे होस् लास्टै मजा आउँदो रहेछ यार सस्पेन्सनहरू। तर मलाई होला क्लच चाहिँ चित्त बुझेको छैन, तर एडजस्टेबल क्लच हो नि त, तर त्यो फिक्स गर्न मिलि नै हाल्छ। भाइहरू त कहाँ गइसकेको छ यार, अगाडि गइसक्यो।
खै आँसु आँसु अगाडि हो र।
अगाडि नै हो, ऊ देखिरहेको छु मैले।
बिस्तारै चल बिस्तारै,
होइन कि यतिकै सान देखाउन आएको क्या म, सान देखाउँछु एकैछिन। हामी चाहिँ पुग्न आँट्यौँ है, तर आइ त रहेछ नि, आइरहेछ आइरहेछ ल। मैले देखेँ क्या लाइक एउटै बम्पमा होइन, त्यो स्पिडहरू जति बम्प गरिरहेको छ नि त्यति धेरै त गर्दैन रहेछ के। अब हेर न यहाँनिर यतिको त के फरक पर्छ, ए केही फरकै त पर्दैन यतिको त। लास्ट चाहिँ कम्फर्टेबल लाग्यो यार बाइक। यता हालिदिउँ है।
एकदम बिस्तारै है।
अहिले बन्द गरेर बेबी उहाँ अगाडि गएपछि हो बेबी बिस्तारै।
बेबी बाबाले हेर्थ्यो।
यो नि त बाइक त घोडा चढ्ने जस्तो रहेछ यार, कस्तो मजाको पावर आएको यार। 6 गियरमा ट्राई गर्नु पऱ्यो, राम्रै मजा आउँदो रहेछ यार यसमा त। खाल्टोमा ल, खाल्टोमा नि म केही हुँदैन रहेछ होइन।
ल बिस्तारै ल, खाल्टोमा हाल्नु।
खाल्टोमा अब हेरौँ न, अब हामी टेस्ट राइड गरिरहेको छौँ नि त, हामी राइड गर्दाखेरि हामी राइड गर्दा यस्तो त हुन्छ नि त होइन त।
नलग है खाल्टोमा, पिटा खान्छस्।
खाल्टोमै लग्ने हो यो। ल यो ह्यान्डल यस्तो भएर रहेछ। ल भयो, अब पावर टेस्ट गरेको। फुल तानिदिन्छ है भने।
दामी रहेछ यार, दिएको ब्रेक लागेको।